22 जुलाई 2025 नेप्सेमा एकदमै ठुलो उछाल र 2929को रेसिस्टेन्सलाई पनि ब्रेकआउट दिएर माथि गयो भनेपछि अब नेप्से कहिले कहाँ पुग्न सक्छ त? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। हामी सधैँको फर्मेटमा काम गर्छौँ र सेक्टर एनालिसिस पनि हुन्छ। सबभन्दा बढेको सेक्टर र बढ्न बाँकी रहेको जसमा अब बढ्ने खालको अवस्था देखिने सेक्टरलाई पनि हामी हेर्छौँ भने समय रह्यो भने रिक्वेस्ट गरेका एक दुईवटा स्टकहरूको पनि हामी टेक्निकल चार्ट हेर्छौँ। र सुरु गरौँ डिस्क्लेमरबाट। यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि तयार गरिएको हुनाले यसैका आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनभने सेयर मार्केट अति नै जोखिमको क्षेत्र हो। अब हामी सुरु गरौँ नेप्से इन्डेक्स। सो आज 2973.70मा गएर बन्द भयो। 80.97को अङ्कको वृद्धि भनेपछि 2.79% हुन गयो। र भोल्युम हेर्नु भने 20 अर्ब हिजोलाई चाहिँ जित्यो, अस्तिलाई चाहिँ अस्ति भन्नाले अब हाम्रो 21 अर्ब भएको थियो नि त, त्यो दिनको लागि जित्न सकेन, तर यो बराबरै हाई भोल्युम हो। अब तपाईँले बढ्ने मार्केटको नेचर जुन हामी क्यान्डल विभिन्न डेका क्यान्डलमा हेर्छौँ, यो डेभरिमा पनि त्यही छ। जस्तो यहाँबाट नेप्से सुरु भयो, बढ्यो, आयो लो बनाउन अलिकति डर देखायो, त्यसपछि बढ्यो, हायर हाई बनायो, फेरि लो बनायो तर हायर लो बनायो, फेरि लगभग बराबर बराबरकै हाई बनायो, ओहो के हो जस्तो बनायो, फेरि हायर हाई सरी हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनाइ बनाइरह्यो, यहाँ थोरै लो बनायो, त्यो पनि भेरी हायर लो र हाईको हाईमै गएर बन्द भयो। यो नेचर भनेको चाहिँ मार्केटको ग्रो हुने नेचर हो। र 236वटा कम्पनीका लगानीकर्ताले कमाउँदा जम्मा 14वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमाए बिचराहरू। यो हेऱ्यो भने बिएनएल आज म्यानुफ्याक्चरिङ राम्रो हुँदा पनि बिएनएल चाहिँ किन घट्यो। सिएचएल, सिटी, जिएमएलआई, सिटी त यो अब हिजोतिर सर्किटै लागेको जस्तो लाग्थ्यो, हिजो होइन अस्तिभन्दा पनि। जिएमएलआई ठिकै हो, यिनीहरू अलिकति पहिले बढेकैहरू घटेका रहेछन्, त्यस्तो भन्नुपर्ने मैले देखिनँ। र अब हामी टप टर्नओभरमा 5%भन्दा माथिका हेर्दाखेरि एक पेजमा अट्ने त कुरै भएन, दुई पेजमा पनि अटेन, तिन पेजमा पनि अटेन। सो 30 र यतापट्टि 4 गर्दा 34वटा, अब यो 95लाई पनि 0.95लाई पाँचै भन्ने जस्तो भयो, जे भए पनि 34वटा कम्पनीहरू चाहिँ 5%भन्दा माथि बढे। र आज सर्किट लेभलमा कारोबार भएको भनेको टिटिएल, यो त नयाँ हो, यसको कुरा गर्नु परेन। सानवी पनि नयाँ हो, यसको कुरा गर्नु परेन। एउटा शिवम आयो, शिवम राम्रो खालको कम्पनी, सिमेन्ट मध्येको उच्च नै कम्पनी भन्न मिल्छ, तर लामो समयदेखि शिवम साइडवेजमा थियो भने आज यसले चमक ल्याएछ। युएसएलबी पनि यो सर्किट लेभलमा पुगेर थोरै फर्के जस्तो देखियो भने बिएचडिसी पनि सर्किट लेभलमा कारोबार भएर फेरि 2-3 अङ्कले घटेको हो, यसलाई सर्किट लेभलै भन्न सकिन्छ भने सोनाको पनि राम्रो उछाल। त्यसपछि यहाँ आएर भने चाहिँ मिक्सै छ। अब शिवम भयो, सानवी त अब यो कुरा नगरौँ, युएसएलबी यता माइक्रो फाइनेन्सबाट भयो भने हाइड्रोबाट भयो, फेरि सिमेन्टमा गयो, फेरि माइक्रो फाइनेन्स गयो। अब यता हेर्नुभयो भने यो एउटा कृषि कम्पनी छ, फेरि यता माइक्रो फाइनेन्स, फेरि माइक्रो फाइनेन्स, त्यसरी हेर्दाखेरि चाहिँ मिक्सै छ। यता हेर्नुभयो भने अब यहाँ हाइड्रो पनि बिचबिचमा देख्दैछु म, माइक्रो फाइनेन्स, हाइड्रो यस्तै यस्तै नै छ, इन्भेस्टमेन्ट कम्पनी बिचमा आयो। सो एकदमै राम्रो छ। टप लुजर अब हामीले त्यो कुनै 5% छैन, कुरा गर्नु परेन, अघि हामीले उता हेरिहाल्यौँ। टप टर्नओभरमा एनआरआइसी र शिवम, एनआरआइसी 1 नम्बर आयो भने शिवमले आज ठुलो फड्को मार्यो, मतलब प्राइसमा पनि फड्को मार्यो भने यतापट्टि टर्नओभरमा पनि फड्को मारेको छ भने एचआरएल त केही दिन यता बढिरहेकै हो। बिपिसिएल पनि धेरै दिनदेखि कारोबार भइरहेको छ भने एनजिपिएल पनि लगभग सँगै आएको। टप भोल्युममा अब यो त म्युचुअल फन्डको कुरा गर्ने भएन। कुमारी ब्याङ्क आएछ भने निफ्रा, एचआइडिसिएल, शिवम यी अलि सस्ता सस्ता कम्पनीहरू आएछन् र शिवम चाहिँ अब आज मजाले ट्रान्जेक्सन भएको पर्यो। सो टप ट्रान्जेक्सनमा नि शिवम नै, एचआरएल, निफ्रा, फेरि सोना, एचआइडिसिएल यस्तै यस्तै पऱ्यो भने 1,77,000भन्दा बढी ट्रान्जेक्सन भयो। यो भनेको मेरो 50,000को बेन्चमार्कभन्दा अब कता हो कता माथि। अब हामी सेक्टर कुन सेक्टरले कस्तो गर्यो अलिकति हेरौँ। अब आज रातो हुने त सम्भावनै भएन, बरु सबभन्दा कम बढ्ने कुन हो भन्नुपर्ने भयो। म्युचुअल फन्डलाई त हिसाब गरिँदैन। सबभन्दा कम बढ्नेमा आज ट्रेडिङ परेछ होइन, अरू मजाले उछाल्छन् भने ब्याङ्किङ पनि 2.1ले बढ्यो।
होटल एन्ड टुरिज्म गजब 3.4, लाइफ इन्सुरेन्स 4.36 भने म्यानुफ्याक्चरिङ 4.63। ल म्यानुफ्याक्चरिङको चाहिँ हामी कम्तीमा टेक्निकल एनालिसिस गर्छौँ र डिक्लाइन एउटा बिएनएल भएको रहेछ म्यानुफ्याक्चरिङमा। अब यो इन्ट्रेस्टिङै भएछ, किन हो त्यस्तो चलेको कम्पनी। ओ शिवम त अब सर्किटकै कुरा भइहाल्यो, सोना दोस्रोमा, सर्वोत्तम शिवम त अघि पनि मैले भने यसको थुप्रै कुराले राम्रो, किन साइडवेजमा बसेको थियो। सिमेन्टै सिमेन्ट छन् हेर्नु भने 1 2 3 4 5 सिमेन्ट भयो। यो ओएमपिएल भर्खरै आएको औषधि कम्पनी भने बिएनटी बिएनएल नेगेटिभ भनौँ घट्दाखेरि यो चाहिँ बढेछ भने युएनएल पनि बढेकै अवस्था आयो, महँगै सेयर भए पनि। र यति भएपछि हामी नेप्सेको चार्टमा जाउँ। नेप्सेको चार्ट हेऱ्यो भने अघि मैले भनिहालेँ यो 2929लाई ब्रेकआउट दिएर मजासँगले डबलै माथि गयो भने अब हाम्रो रेसिस्टेन्स हुन्छ 3050। तर अब यो तरिकाले चाहिँ 3050लाई रेस्पेक्ट गर्छ जस्तो लाग्दैन। अब गरिहाल्यो भने पनि भोलिको दिनमा यहाँ छोएर अलिकति फर्क्यो भने पनि पर्सि यसलाई ब्रेकआउट दिएर जान्छ भन्ने जस्तो देखिन्छ बजारको माहौलले है। फेरि त अब यत्तिकै भन्यो भन्नु होला। र यो चाहिँ अब हामीले कोर्नै पर्छ। यो सपोर्ट हुन चाहिँ अब यहाँ आउने चान्सै छैन अहिलेलाई होइन। अब यतातिरसम्म आएर फर्किन्छ, फर्किँदाखेरि पनि किनभने पहिलेको हिजो पनि मैले भनेको थिएँ, पहिलेको रेसिस्टेन्सलाई चाहिँ सपोर्ट मान्ने चान्स हाई हुन्छ बढ्दो बजारमा र कि यहाँबाट कि यहाँबाट फर्किने चान्स हुन्छ भने अब वर्स्ट केस त हाम्रो यो डिमान्ड जोन छँदैछ, यहाँभन्दा तलको विषयमा सायद हामीले अब सोच्नु पर्दैन होला भन्ने नै मलाई लाग्छ। र आजको क्यान्डल हेर्नु हो भने प्योरली बुलिस माराबजु, कहीँ दायाँ बायाँ खुनखोट केही पनि नलाइकन भनेपछि कुरा के गरिरहनु। अब 20 एमए त कहाँ छ कहाँ छ, भोल्युम हेर्नु हो भने यति माथि खालि यसलाई मात्रै जितेको छैन अस्तिको दिनको भोल्युमलाई, हिजोकोलाई त अब जितिहाल्यो। सो यसरी भोल्युमले साथ दिएको छ भने अब हामी इन्डिकेटर लगाएर हेरौँ। मैले तिनटै इन्डिकेटर लगाएँ, लाइनलाई म एकछिन हटाइदिन्छु तपाईँलाई। ल हेर्नु, अब इन्डिकेटरमा के हेर्नु छ र यहाँ अब यो अप्पर यहाँ हेर्नु न फुकेको, तपाईँ यो ब्यान्डलाई फुकेको हेर्न सक्नुहुन्छ। यसको लक्षण भनेकै के हो भने यसरी फुक्ने भनेको चाहिँ यो तुफान ग्रो हुने भन्ने नै हो, किनभने यो खुम्चिन धेरै समय लाग्छ। र हेर्नु हो भने यो त अब अप्पर लाइनको धेरै माथि छ क्यान्डल होइन। अब यता आरएसआईमा चाहिँ इन्ट्रेस्टिङली के छ भन्दाखेरि यो 83 84को छेउछाउ पुगिसक्यो। तपाईँले भन्नु होला 70भन्दा माथि गएपछि त ओभरबट जोन हो, अब सप्लाई आउँछ कि भनेर, तर त्यस्तो नहुन सक्छ। किनभने कस्तो हुन्छ भने यस्तो खालको माहौल बनेको मार्केटमा चाहिँ त्यो सबै इन्डिकेटरलाई त्यसले चाहिँ रेस्पेक्ट नगर्न सक्छ, किनभने यसले प्योरली बाई देखाइरहेको छ भने यसले प्योरली पोजिटिभ बाई एमएसिडीले हेर्नु हो भने हेर्नु त यत्रो ग्रिन यहाँदेखि बाई सिग्नल दिएको, यत्र ग्रिन डार्क बारहरू र पोजिटिभ एरियामा दुवै लाइन दुईवटा लाइनको दूरी फराकिँदै गइरहेको छ। भन्नुको अर्थ यहाँ अलिकति पनि खुम्चिएर सेलको सिग्नल दिन खोजे जस्तो पनि कहीँ केही पनि देखिँदैन। भनेपछि यसमा हामीले त्यो आरएसआई ओभरबटमा गयो कि भन्ने कुरालाई चाहिँ हामीले एकदमै गौण भनेर मान्छौँ। आज हामी अब म्यानुफ्याक्चरिङमा गएको छौँ, किनभने यसले सबभन्दा राम्रो गरेको छ। तपाईँले हेर्नु हो भने यहाँ एउटा रेसिस्टेन्स छ भने यहाँ अर्को रेसिस्टेन्स छ। अब आजको जुन बढाइ छ त्यो बढाइले चाहिँ यहाँ तल साइडवेजमा हुँदाका रेसिस्टेन्सहरू अस्ति छोडिसकेको थियो। आज चाहिँ बढ्ने क्रम मात्र हेर्नु त यो कत्रो बुलिस माराबजु क्यान्डल बनेको छ होइन, तपाईँले क्लियरली देख्न सक्नुहुन्छ। अलिकति मैले जुम गरिदिएँ र थोरै माथि विक बनेको छ। अब यसलाई खासै यत्रो ठुलो सप्लाई आएको बेलामा यो विकले केही महत्त्व राख्छ जस्तो लाग्दैन। र भोलिका दिनमा कि त यसलाई अलिकति छोएपछि थोरै कहिले कहिले कस्तो हुन्छ भने तपाईँले नेप्सेलाई पनि विचार गर्नु हो भने अब भोलि त यहाँबाट बढेर माथि जान्छ जान्छ, तर यसले यहाँ छोएपछि चाहिँ थोरै यसलाई रेस्पेक्ट गर्ने उद्देश्यले फेरि यतातिर आउँछ कि भनेको अलिकति तलतिर यस्तो सम्म आएर बस्छ कि भन्ने हो होइन। तर यसपछि चाहिँ फेरि ब्रेकआउट गरेर अब एक दिन दुई दिन लाग्ला, तर यो माथितिर गएर यतातिर नै यो चाहिँ बस्ने हो। अनि त्यसपछि यसलाई पनि ब्रेकआउट देला। अब हामी 3200 यता सेयर मार्केटले कट्छ भनेर हाम्रो एक्सपेक्टेसन छ भने त्यो कट्दाखेरि चाहिँ यतातिर जाने भन्ने स्पष्टै हामीले देख्छौँ। र तपाईँले हेर्नु हो भने 20 एमएको भोल्युम त कहाँ छोड्यो छोड्यो होइन, र कति लामो साइडवेज छ हेर्नु त, यत्रो साइडवेजलाई यहाँदेखि यसले बिस्तारै बढ्न थालेको, हिजो थोरै भोल्युम घटेपछि आज एकैचोटि भोल्युम पनि बढ्ने, अनि त्यसपछि यो अप्पर ब्यान्डको माथितिर बेसी हुने गरी चाहिँ क्यान्डल बसेको र यो चाहिँ फुक्दै गएको ब्यान्ड भनिसकेपछि यो चाहिँ क्लियरली के हो त भन्दाखेरि यो क्लियरली बुलिस सिग्नल हो र यसले चाहिँ मार्केट बढ्नेमा कुनै दुविधा छैन भन्ने देखाउँछ। अब आरएसआई मार्केट भन्नाले मैले यो सेक्टर भनेको है, किन लामो समय साइडवेजमा बसेको थियो नि त, त्यसले गर्दाखेरि अब चाहिँ यसले एकदमै छलाङ लाउन खोजेको। लामो समय साइडवेजमा बसेकोले स्टकले पनि यस्तै गर्छ, सेक्टरले पनि यस्तै गर्छ। अब आज 77मा आरएसआई छ, तपाईँ फेरि ओभर बढतिर गयो कि भन्नु होला। अलिकति पहिले पनि तपाईँले हेर्नु हो भने यहाँ कतिसम्म 87 88सम्म पुगेको छ। भनेपछि यस्तो बढ्दोमा यस्तोलाई चाहिँ ब्रेक गरेर जान्छ त्यो हाम्रो नर्मल प्रिन्सिपललाई। किनभने यहाँ एमएसिडीमा तपाईँले हेर्नु भने कहिलेदेखि बाई सिग्नल दिएको भ्यालिड छ भने बारहरू सुपर ग्रिन छन्, पोजिटिभ एरियामा दुईटै लाइनहरू चाहिँ एकदम मजासँगले बसेका हामी देख्न सक्छौँ ग्याप क्रिएट गरेर। यसरी हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर पनि एकदमै राम्रो ग्रो गरिरहेको भन्ने नै देखिन्छ। र यस्तो अवस्थामा घट्छ कि भोलि आज धेरै भोल्युम आएको छ भन्ने खालको शङ्का गर्नको लागि त केही आधार चाहियो, त्यस्तो त मैले केही देखिनँ। त्यसले गर्दा मैले घट्छ कि भन्ने मैले भनिनँ, किनभने त्यो मलाई आधारै छैन। सो दोस्रो चाहिँ ब्याङ्किङ, धेरैले सोधेको, धेरैको चासो भएको, धेरै मान्छेको धेरै पैसा भएको क्षेत्र ब्याङ्किङ हो। अब ब्याङ्किङमा हेरियो भने ब्याङ्किङ कस्तो छ भने अलिकति साइड वेजमै लामो समय बसेको हो भने अस्ति अलिकति बढेको छ होइन, तर बढे पनि अब यो अरू जस्तो नबढेर बढ्न पर्खिँदैछ र आज पनि बढ्यो। तर आज बढ्दाखेरि यसले के छ त माथिको लाइनलाई छोएको छैन बोलिङ्गर ब्यान्डमा, तर तलको येल्लो लाइनबाट कति माथि छ र क्यान्डल मात्रै हेर्नु हो भने चाहिँ प्योरली बुलिस माराबजु क्यान्डल छ र यस्तो अनि यो बढ्दै गरेको माथि छुन पनि बाँकी भनेपछि त 2-4 दिन बढ्ने नै देखिन्छ। अब त्यसले तताउने बाटो भनेको चाहिँ भोलि यहाँबाट सुरु भएर जाने माथि नै हो। केही कथौँ कहिले कहिले यस्तो रेसिस्टेन्सलाई चाहिँ रेस्पेक्ट गर्ने जस्तो भयो भने फेरि थोरै घट्न सक्ने हुनसक्छ, एक दिन दुई दिन, एक दिन दुई दिन त के भन्ने, त्यसपछि जाने भनेको चाहिँ यतातिर हो र यसलाई ब्रेकआउट गरेर जान्छ भन्ने मलाई लाग्छ। त्यो मलाई यत्तिकै लाग्यो होइन कि यो जुन माहौल छ। र भोल्युममा पनि हेर्नु हो भने यहाँ भोल्युम यता बढ्दै बढ्दै आएको थियो, हिजो घटेको थियो र हिजोभन्दा चाहिँ बढ्यो, अस्तिको भन्दा चाहिँ बढेको छैन, तर अलिकति आज चाहिँ बायरहरू अर्को क्षेत्रतिर लागेको जस्तो पनि देखियो अरू सेक्टरहरूमा। अब यता एमएसिडी सरी आरएसआईमा हेर्नु भने 74तिर छ र यो पहिले पनि जाँदाखेरि चाहिँ 86 भन्दा माथि नै गएको देखिन्छ, 88लाई पनि क्रस गरेको छ र त्यही रेन्जमा त मिनिमम जान्छ अथवा 90सम्म जान सक्छ। त्यसले गर्दा ओभरबट भन्ने बेला भएको छैन। यसमा चाहिँ अलिकति किनेर यहाँसम्म जाँदा 5-6 दिन एक हप्तासम्म बेच्न सकिन्छ कि जस्तो मैले चाहिँ देख्छु। एमएसिडीले पनि क्लियरली बाई सिग्नल नै भ्यालिड गरेर अगाडि बढेको छ र यो दुइटै पोजिटिभ एरियामा छ। अब यो अवस्थामा पनि यसमा पनि हामीले अघि मैले म्यानुफ्याक्चरिङमा भने जस्तो यसमा अब घट्ला कि भनेर भन्नुपर्ने केही आधार छैन, त्यसले गर्दा मैले त्यही भन्छु। बाँकी अब फेरि डिमान्ड र सप्लाईको खेललाई चाहिँ कसैले रोक्न सक्दैन। भोलि सप्लाई धेरै आएर बायर कम आयो भने फेरि यी सबै जान्छन्। तर हामीले चाहिँ कुरा गर्दाखेरि चाहिँ बेसिसको आधारमा कुरा गर्नु परेकोले गर्दा मैले त्यो बेसिसमा नै त्यो कुरा भनेको। र अब अर्को मलाई धेरै रिक्वेस्ट गरेको शिवमको के हुन्छ भनेर मैले शिवमको यहाँ अहिले चार्ट पनि लगाइसकेँ। र यसो हेर्दाखेरि शिवमको सपोर्ट यतातिर धेरै तल छ भने लामो समय साइडवेजमा यसरी बसेको र केही दिन यता यहाँदेखि नै भनौँ न अब यो जुन रेसिस्टेन्स साइडवेजको बेलाको थुप्रैपल्ट चाहिँ टप लगाएको रेसिस्टेन्स जुन थियो त्यसलाई त ब्रेकआउट गरेर पहिल्यै गयो भने यहाँ त्यो बेलाको पनि सबभन्दा हाइटको जुन रेसिस्टेन्स दुईपल्ट टप लगाएको थियो त्यसलाई पनि आज एकै दिन ब्रेकआउट दिएर गयो। र अब माथि गए चाहिँ हाम्रो नेक्स्ट रेसिस्टेन्स भनेको चाहिँ यो नै हुन्छ, यो हुन्छ। र यसलाई चाहिँ मलाई लाग्छ 2 दिनमा यसले यसलाई ब्रेकआउट दिन्छ, किनभने आज मात्रै यसरी बढ्दैछ। आज बढ्नुको अर्थ अब 2-3 दिन त खुरुखुरु बढ्छ बढ्दो बजारमा, र यसलाई दोस्रो दिनमा यसलाई ब्रेकआउट दिने मैले चाहिँ हाई देख्छु। यसले भोलि र पर्सिमा यसलाई ब्रेकआउट दिएर गयो भने चाहिँ अनि यसको यात्रा चाहिँ फेरि धेरै नै माथि र पहिले गएको जस्तो 800सम्म पनि यसले चाहिँ लिन सक्छ कि भन्ने पहिलो लटमा मैले देख्छु भने अझ यो बढ्दै गयो भने त पहिलेको त धेरै माथि छ। त्यसले गर्दाखेरि हामीले यसो हेरियो भने 1000भन्दा माथि नै जान सक्ने चाहिँ मैले देख्छु। किनभने मैले के का आधारमा भन्दाखेरि यो जे यहाँ लाइन छ त्यसका आधारमै भनेको। तर हामीले त्यसो भन्दाखेरि एउटा कुरा चाहिँ के बिर्सिनु हुँदैन भने जहिले पनि आज हामीले कुरा गर्दाखेरि चाहिँ योसम्मको कुरा गर्नुपर्छ र यहाँबाट अलिकति यसलाई रेस्पेक्ट गरेर थोरै तलतिर आउन सक्ने यस्तो खालको आउन चान्स पनि हुन्छ। तपाईँले मार्केटमा देखिरहनु भएको छ, मैले पनि भनिरहेको छु र यस्तो खालको प्ले चाहिँ हुनसक्छ। र मार्केट अब हामीले नर्मली साउनभरि र भदौसम्म पनि बढ्ने हुँदा चाहिँ यो अलिकति चलखेल गर्दै पनि यसलाई कटेर यता माथितिर 1000सम्म जान सक्दैन भन्न चाहिँ सकिँदैन भन्ने मलाई लाग्छ। अब यसको शिवमको चाहिँ हामीले थोरै इन्डिकेटर हेर्दाखेरि त यो कस्तो छ भने यो आजको क्यान्डल त पुरै अप्पर ब्यान्डभन्दा माथि छ र ब्यान्ड यसरी फुक्ने क्रममा छ, लामो समयको साइडवेज तपाईँले देख्न सक्नुहुन्छ। र आरएसआई एकदम हुत्तिएर आज चाहिँ 84मा पुगेको छ र यो बढ्दो बजारमा मार्केट बढ्ने क्रममा यसले 90भन्दा माथि जाने कुरा देखाउँछ भने एमएसिडीमा क्लियरली बाई सिग्नल भ्यालिड भएर पोजिटिभ एरियामा गइरहेको छ। अर्को मलाई हेरिदिनु भनेको सेक्टर चाहिँ होटल एन्ड टुरिज्म हो। यो पनि एकपल्ट हेरिदिउँ है त। अब म समय नपुग्ला कि भनेर अघि कुरा नगरेको थिएँ, अब यतिको ठिकै ठिकै जस्तो लाग्यो मलाई समय। अब यहाँ हेर्नुभयो भने होटल एन्ड टुरिज्म पनि लामो समयसम्म साइडवेजमा बसेको थियो भने यतातिर यसका थुप्रैवटा चाहिँ रेसिस्टेन्समा टप लगाएका ठाउँ छन् होइन, र अलिक तलको टप चाहिँ यही हो। र अलिकति मैले यो सपोर्टभन्दा तल त जाँदैन भन्ने हिसाबले गरेको। र आज हेर्नु हो भने हिजो पुगेको पोइन्टमा पनि आज पुगेको छैन। आज खास गरिकन बुलिस भए पनि यो डोजी क्यान्डल हो, तर भोल्युमले हेर्नुभएको छ भने यस्तो राम्रो साथ दिएको छ, खुरुखुरु 3 दिनदेखि बढेको छ, हिजोभन्दा थोरै भोल्युम घटेको छ। र यो डोजी भएको चाहिँ अरूतिर पनि अलिकति भोल्युम पनि धेरै छ र अरूतिर पनि मान्छेहरू लागेको धेरै तानातान भएको हुनसक्छ। र अब भोलिका दिनमा चाहिँ यो भनौँ न एक साँच्चै भन्यो भने 1 2 3 4 पल्ट यो हिजोकोसित 5 पल्ट टप लागेको ठाउँलाई ब्रेक गर्न सकेन आज। भोलि यसलाई ब्रेकआउट गरेर अनि माथि जान्छ भने चाहिँ फेरि 2-3 दिन गरेर यो चाहिँ यो भनौँ न यही 79 अथवा 8000तिरको ठाउँमा पुग्ने चाहिँ देखिन्छ, किनभने यो त पहिलेको रेसिस्टेन्स हो, त्यो रेसिस्टेन्ससम्म पुग्ने चाहिँ क्लियरली देखिन्छ। जब यसलाई ब्रेकआउट गरेर जान्छ अनि त्यसपछि हामी उँभोको प्रेडिक्सन गरौँला। अब थोरै इन्डिकेटर पनि लाएर हेर्दाखेरि अब इन्डिकेटरमा हेर्नु हो भने यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि नै 2 दिनदेखि चाहिँ बुलिस क्यान्डलहरू सस्टेन गरिराखेको छ, त्यसले गर्दा सुपर पोजिटिभ भइहाल्यो भने एमएसिडी भर्खर चाहिँ 71तिर पुगेको छ, ए सरी आरएसआई 71तिर पुगेको छ। यो त अब यहाँ पहिले पनि यो 93 पुगेको छ भनेपछि यसलाई त हामी 90भन्दा माथि देख्ने हेर्ने आशै गर्छौँ। यता एमएसिडीमा क्लियर बाई छ केही दिन यता, ग्रिन बारहरू पनि मजाले डार्क छन् भने यो पोजिटिभ एरियामा दुइटै लाइन छन्। त्यसले गर्दाखेरि यसमा त्यस्तो मैले केही डराउनु पर्ने अथवा शङ्का गर्नुपर्ने कुरा देखिनँ। ल अब आज हामीले यति भनिसकेपछि आजको कन्क्लुजन के त भन्दाखेरि फन्डामेन्टल कुरा पहिले हेरौँ। फन्डामेन्टली मार्केटमा नराम्रो हुनुपर्ने कुरा केही आएको छैन र इन्डस्ट्रीहरूले पनि राम्रो गर्दैछन्, हाम्रो इकोनोमी पनि सुध्रिँदैछ। र अब सबैको यो इयर एन्ड क्लोजिङ असारमा भयो, अब कतिमा त मलाई लाग्छ कतिको त डेटा चुही पनि सक्यो होला एकाउन्टेन्टले अथवा जसले ब्यालेन्स सिट बनाउँछन् डाइरेक्टरले ती कुराहरू हेरेर अलिअलि चुहाइसकेर पनि मार्केटमा चाहिँ, किनभने तपाईँ हामीले नर्मल्ली थाहा पाउनु अथवा न्युजमा पब्लिकली आउनुभन्दा पहिल्यै मार्केटले चाहिँ त्यस्ता ब्याड या गुड न्युज थाहा पाउँछ भन्ने कुरा त तपाईँले सुन्नुभएकै होला। र केही गुड न्युजहरू विभिन्न कम्पनीहरूमा पक्कै छन्, त्यसकै आधारमा नै यसरी मार्केटले चाहिँ सबै सेक्टर समेटेर माथि बढेको नै भनेर हामी भन्न सक्छौँ। बाँकी त अब ब्यालेन्स सिटहरू पब्लिस हुने टाइमहरू आउँदैछ, फेरि त्यतिखेर पनि हेर्छौँ। र टेक्निकल्ली हेर्दाखेरि पनि त्यसरी डराएर बेच्नुपर्ने मैले काहीँ कुनै केहीले सपोर्ट गर्दैन है, फेरि त्यो त्यत्तिकै तपाईँले भन्यो नभन्नु होला। अब मैले होइन मार्केट घट्छ जस्तो छ भन्नलाई त केहीले सपोर्ट गर्नु पऱ्यो नि। मैले तपाईँलाई इन्डिकेटर देखाएँ, चार्ट देखाएँ, क्यान्डल देखाएँ, त्यहाँ कहीँ पनि घट्नुपर्ने भन्ने कुनै कहीँ देखिनँ र फन्डामेन्टल कुरा पनि केही घट्नुपर्ने देखिनँ भनेपछि मैले मार्केट घट्छ त भन्न सक्दिनँ यस्तो अवस्थामा। त्यसले गर्दा मार्केट बढ्ने नै देखिन्छ। तर पार्टिकुलर स्टकका पनि यस्ता क्यान्डलहरू हेरेर जुन रेसिस्टेन्समा पुगेका छन् तिनीहरूलाई हामीले सेल गर्न सकिन्छ, जुन कुरा मैले पनि गर्दै आएको छु। र जुन सपोर्टबाट माथि बढ्दैछ तिनीहरूलाई बाई गर्न सकिन्छ। र आजको सेक्टरमा हेर्दाखेरि टप गर्ने म्यानुफ्याक्चरिङ सेक्टर भर्खर बढ्न थालेको छ, त्यो पक्कै अझै केही दिन बढ्छ भने बढ्नलाई एकदम तल बसेको, लामो समय साइडवेज बसेको र फन्डामेन्टली सबभन्दा राम्रो सेक्टर भनेको कमर्सियल ब्याङ्किङ ब्याङ्किङ एकदमै बढ्न बाँकी छ, अघि मैले तपाईँलाई देखाएँ। त्यसले गर्दाखेरि ब्याङ्किङमा चाहिँ अलिकति मजासँगले उछाल आउन सक्ने सम्भावना हुन्छ र मेरो विचारमा बाई गर्दा चाहिँ ब्यालेन्स गरेर बाई गर्दा पनि ब्याङ्किङ पनि एउटा राम्रो अप्सन हुनसक्छ भन्ने लागेर मैले चाहिँ त्यो हिसाबले चाहिँ सोचेको छु। बाँकी तपाईँहरूको विचार र डिमान्ड सप्लाईको खेललाई पनि हामी ध्यान दिउँला। फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। अर्को भिडियोमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।